उहाँलाई तपाईँ एउटा दिदी भएको हिसाबले केही भन्नु छ बहिनीलाई?
म भन्छु
नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्।
मिना त कहाँ हो, त आइज, तैँले मलाई कसरी फसाइस्, मैले छोराछोरी मैले कसैलाई आफ्नो आफन्तलाई कसरी नभनिकन मैले तँलाई चेक पठाएको थिएँ मेरो साइन गरेर। त्यसले बारम्बार मलाई फोन गर्यो, तेरो चेक पठाइदिएँ, तैँले मलाई सहयोग गरेन भने मलाई एकदम गाह्रो भएछ, म मर्छु, मलाई गाह्रो भयो, अरूले मलाई सहयोग गर्दैनन्, अरू दिदीहरूले, तैँले हो मलाई माया गर्ने भनेर यो रोएपछि यो रोएको हेर्न मैले सकिनँ। तँ भएर होला, तँ गएपछि रातिमा भयो भने मलाई भेट्न त आउँछ होला भन्ने कुरा गर्नुभयो आमाले। अब होला त नि जस्तो पनि लाग्यो, किनभने 13-14 दिनसम्म त म त्यहाँ भएँ, यसले समात्छ भनेर पनि नआएको होला भन्ने भयो।
हो हो हो।
अनि आमाले तँ टेन्सन नलि, त्यो आयो भने आउँछ कि, त्यही पनि केही नगर त्यसलाई। अझ मैले माइती घर कसैले केही भन्छ कि भनेर मैले माइतीको पनि इज्जत राखेँ, मैले घरको पनि इज्जत राखेँ। तर आज मैले बाध्य भएर तँलाई खोज्न आज मिडियामा आउनु पर्यो। त कसरी हुन्छ सम्पर्कमा आइज, अनि यो केस कसरी मिलाउने, मेरो बहिनीले दुःख पायो होइन, व्यवहार मिलाओस् भनेर अब मेरो चेक दिएर यसलाई के हुन्छ र होइन, यसले मलाई घात त गर्दैन होला, यसले मेरो चेकले उसले व्यवहार मिलायो भने त्यो राख्ने चेकले, त्यो पैसा नभएको चेकले यसले राखेर नि व्यवहार मिलायो भने त यसलाई राम्रो हुन्छ, ज्वाइँ पनि नभएको। मैले 7,70,000 10% ब्याज, एक वर्षको 70,000 ब्याज तिर्नुपर्ने छ।
ए 7,70,000 चाहिँ बुझाउनु पर्नेछ।
त्यो मान्छेले मलाई टर्चर दिएको दिएकै छ। अब यसले बहिनीलाई दिएको भन्दा त यसले पताउँदैन होइन, किनभने मैले बहिनीलाई ल्याउन सकेको छैन, बहिनीले खाएको हो, मलाई बहिनीले फसाएको भन्दा अब अदालतले पनि मान्दैन, यसले यो मान्छेले पनि मान्दैन।
हजुर हजुर।
नमानेपछि त दोषी, अब पैसा खाएको त म नै भएँ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते म्याम, मेरो कृष्ण कुमारी थापा, म लाजिम्पा।
ओके, कहाँदेखि आउनुभयो? ओके, तपाईँलाई चाहिँ आफ्नै बहिनीले फसायो भन्नुभयो होइन, के भएको खास भन्नु त?
हजुर, खास भएको यस्तो हो कि म्याम, के अरे उसले गोर्खा बस्थ्यो ऊ पहिला छोरीहरू लिएर, अनि ऊ 18 वर्षको छोरी लिएर बस्थ्यो। एउटा छोरीको त बिहे भइसक्यो गोर्खा बजारमा, ऊ ज्वाइँ नानी छ एउटा। अनि उसले मलाई चाहिँ 2 वर्ष अगाडि रोएर फोन गरे कि, म त्यतिखेर अलिक बिरामी नै थिएँ, अनि त्यति बेला फोन गरेँ त्यसले मलाई, अनि रोयो। अनि किन रोएको भनेको, मेरो यहाँ व्यवहार बिग्रियो, मलाई एकदम गाह्रो भए, तैँले सहयोग गरेन भने म मर्छु भन्ने कुराहरू भयो।
तपाईँको आफ्नै बहिनी?
मेरो आफ्नै बहिनी, मेरो कान्छी बहिनी, हजुर, मिना थापा।
ओहो, कुन बहिनी? कान्छी बहिनी। ओके, उहाँको नाम चाहिँ? ओके, अनि?
अनि त्यो रोयो होइन, तैँले व्यवहार मेरो अहिले मलाई समस्या परिराखेछ, त्यो व्यवहार मिलाइनस् भने म मर्छु के के यस्तो रोयो होइन। अनि मैले तँलाई के भयो भनेको थिएँ। खास त मैले त्यसले भन्नुभन्दा एक हप्ता अघि फोन गरेको थिएँ, किनभने त्यसले हाम्रो पैसा चलाएको थियो, अनि बाबुलाई पैसा चाहिएको थियो, अनि छोरालाई पैसा चाहिएपछि मैले उसलाई फोन गरेँ, मिना यसरी छोरालाई पैसा चाहिएछ, त्यहाँ बाहिर जानको लागि पैसा बुझाउनु पर्ने छ, पैसा के गर्छस् पठाइदे भन्दाखेरि त्यो रोयो, त्यही पैसाले गर्दाखेरि रोयो। अनि यसले अब मलाई फसाउ के गरेर योसँग उ गरौँ भन्ने भएको थियो होला यसलाई होइन। झन् ठ्याक्कै मैले फोन गरेपछि यसलाई सजिलो भयो। अनि हप्ता दिनपछि यसले फोन गरेर रोयो मसँग, अनि किन भन्दाखेरि मैले यहाँ पैसा दिने मान्छे पनि पाएको छु, म तँलाई पनि तिर्नै छ, के अरे मलाई चाहिँ तैँले 7 लाखको चेक 6 महिनाको लागि पठाइदे भन्यो। अनि मैले किन चाहियो, मेरो अहिलेसम्म त मेरो पनि त छ ऋण होइन, मैले अहिलेसम्म मेरो चेक कहीँ युज गरेको छैन मैले, कसै मेरो साहुलाई पनि मैले त्यो मेरो चेक दिएको थिइनँ। अनि मैले कसैलाई अहिलेसम्म चेक युज गरेको छैन। अनि तँलाई मैले कसरी दिने भन्दाखेरि 6 महिनाको लागि मात्रै हो, म त्यो तेरो चेक चाहिँ विश्वासको लागि राख्ने मात्रै हो, मैले पैसा दिने मान्छे पाएको छु होइन, म त्यो मान्छेलाई तेरो चेक लगेर दिन्छु। अनि यहाँ कुमारी ब्याङ्कमा छोरीको जग्गा राख्दैछौँ हामीले 15 लाखमा, अनि 15 लाखमा जग्गा राख्दैछौँ, त्यो पैसा निकालेपछि म त्यो मान्छेलाई तिरेर तेरो चेक मैले 6 महिनामा जस्ताको तस्तै दिन्छु भनेर रोयो। अनि मैले उसको छोरीलाई पनि भने, मम्मीले यसरी यसरी चेक उ गरे तिमीहरूले जग्गा राख्न लगाएको भन्दा त मम्मीले प्रोसेस गर्दै हुनुहुन्छ भन्यो छोरीले पनि।
छोरी कति वर्षको छ उसको?
छोरी त्यही अहिले 24 वर्ष भयो होला।
ए अँ हजुर। अनि?
अनि छोरीले पनि त्यसो भन्यो, जग्गा यहाँ प्रोसेस हुँदैछ भनेपछि त मलाई त होला त नि भन्ने भयो होइन, कि छोरीको पनि केही पनि नभएको भए त म पताउँथिनँ, अब छोरीको कारणले गर्दाखेरि हो भन्ने भयो मलाई पनि।
हो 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 हो।
अनि आफ्नो बहिनी रोएपछि म अहिले उ गर्न पनि सकिनँ। अनि त्यसले बारम्बार मलाई फोन गर्यो, तेरो चेक पठाइदिए, तैँले मलाई सहयोग गरेन भने मलाई एकदम गाह्रो भएछ, म मर्छु, मलाई गाह्रो भयो, अरूले मलाई सहयोग गर्दैनन् अरू दिदीहरूले, तैँले हो मलाई माया गर्ने भनेर यो रोएपछि यो रोएको हेर्न मैले सकिनँ। किनभने आफ्नो बहिनी ज्वाइँ बितेको पनि भर्खरै 1-1.5 वर्ष जति भएको थियो।
आफ्नो बहिनी? ए ओके।
अनि यो ज्वाइँ बित्दा पनि म र मेरो छोराहरूले नै यसलाई सहयोग गरेको त्यति बेला पनि।
ज्वाइँ चाहिँ के भएर बित्नु भएको?
दोस्रो कोरोना, खै कोरोनै होला।
ए कोरोनाले नै बित्नुभयो। ओके।
अनि त्यस्तो भयो। अनि मैले अब बहिनीको रोएको देख्न नसकेर मैले मेरो छोराछोरी कसैलाई पनि नभनिकन मैले चेक पठाइदिएँ। त्यो चेक लाने बस पार्कबाट ज्वाइँले हो, ज्वाइँले लगेर सासूलाई दिनुभयो होला अब होइन। अब सासूले अनि त्यो मान्छेलाई लगेर अनि पैसा हाल्ने बेलामा त्यसले के गर्यो भने, त्यसले खास चाहिँ त्यो मान्छेको मुखबाट सुनेको मैले, दिदीलाई चाहिएर दिदीको छोरा बाहिर जाने छ, दिदीलाई चाहिएर मागेको भनेछ त्यसले। खास त त्यसले मलाई चेक पनि लग्यो, पैसा पनि मेरै नाममा लगाएछ। अनि त्यसको 2-3 दिनपछि मलाई फोन गर्यो त्यसले,
तपाईँले चेक चाहिँ कसरी पठाइदिनु भयो उसलाई यहाँदेखि गोर्खा चाहिँ?
गाडीमा पठाइदियो भन्यो।
ए गाडीमा पठाइदिनु भयो?
अनि उसले उता चाहिँ ज्वाइँले लिएर जानुभयो, उसकै ज्वाइँले,
ए ए उसको चाहिँ तपाईँको जस छोरी ज्वाइँ भनौँ न। अँ अँ ओके।
छोरी ज्वाइँले, बहिनीको छोरी ज्वाइँले।
अँ अँ ओके। अनि?
अनि त्यहाँबाट अनि त्यो मान्छेलाई पैसा माग्यो उसले, उता त लिने दिने ठिक्क परिसक्यो होइन। अब उसले मलाई त्यो पैसा दिने बेलामा अझ मलाई फोन गर्यो बहिनीले, त्यो मान्छेलाई चाहिँ मेरो मोबाइलबाट नगर्ने उतैबाट गराएर बोलाउने गर्थ्यो कि। अनि म त मेरो पैसा दिन लाग्यो होला बहिनीले भन्ने भयो, तर उसले चाहिँ त्यत्रो पैसा दिदीलाई चाहिएको छ भनेर मागेको रहेछ क्या। अनि त्यो पैसा पठाउने बेलामा चाहिँ अब मेरो चेक दिएपछि त उनीहरू दिने, म त्यो मान्छेले त मलाई चिनेको छैन, किनभने म काठमाडौँ बस्ने, उनीहरू गोर्खा बस्ने होइन।
हो हो हो।
अब लिने दिने त उनीहरू भयो, मैले त्यो मान्छेसँग चिनेर पैसा मागेको पनि होइन। अब कारोबार त्यहाँ यहाँभन्दा अगाडि मैले त्यो मान्छेसँग कारोबार पनि थिएन, मेरो लेनदेन केही छैन। अब लेनदेन त बहिनी र उसको चिनाजानी भएर गरेको व्यवहार भयो।
हो हो।
अनि पैसा, अनि एक दिन फोन गर्यो बहिनीले, तेरो नाममा पैसा आउँदैछ है भनेर फोन गर्यो।
त्यो चेक लगेको कति समयपछि?
अनि चेक लगेको त्यस्तै दुई चार दिनपछि मैले बिर्सेँ। अनि त्यहाँपछि उसले फोन गर्यो, तेरो नाममा पैसा आउँदैछ, त्यो पैसा मेरो नाममा ट्रान्सफर गरिदे, मैले प्रभुमा हालिदिन्छु तेरो खातामा, त्यहाँबाट प्रभुबाट निकालेर प्रभुमै मेरो खातामा हालिदे है भन्यो। अनि मैले किन मेरो नाममा मेरो चेक लैहालिस् होइन, अब तेरो कारोबार उतै मिला, त्यो मान्छे मलाई दिनु नि छैन लिनु नि छैन, तैँले त्यो मान्छेसँग मेरो चेक दिएर पैसा मागेको भए तँ आफै त्यतै मिला, मेरो खातामा पैसा हाल्न पर्दैन भन्दा त्यसले विश्वास गर्दैन भन्यो। अब त्यसले विश्वास गर्दैन भनेपछि त्यो मान्छेले मेरो खातामा अब म्यासेज आउँछ नि त मोबाइलमा, अनि म्यासेज आयो। म्यासेज आएपछि उति बेलै मलाई के अरे कसैलाई पनि नभनिकन त्यहाँ छोराहरूलाई पनि कसैलाई नभन्, मेरो खातामा गएर पैसा हाल भन्यो। अनि मैले त्यसरी बारम्बार भोलिपल्ट पर्सिपल्ट त्यो मान्छेले मेरो खातामा पैसा हाल्न थाले, मैले त्यसै गरेँ। अनि मलाई चाहिँ अब दिदीसँग मागे, दिदीलाई दिन्छु भनेर मागे होला, त्यसले ढाँट्यो होला होइन, कारोबार गर्नको लागि, त्यही भएर होला जस्तो लाग्यो। अब बहिनीले मलाई यस्तो चेकमै फसाउँछ भन्ने त मलाई थाहा, त्यति बेला त मैले सोचिनँ। अनि त्यसरी पैसा बारम्बार गरेर त्यो पैसा अनि रको पैसा मसँग दिएको त अब कागज छँदैछ मेरो खातामा हालेको, अनि अरू पैसा चाहिँ त्यो मान्छेले उसलाई हातमै दिएको भन्छ मैले सोद्धाखेरि होइन। त्यसरी बहिनीले त्यसरी लग्यो।
जस नचिनेको मान्छेकोबाट तपाईँको अकाउन्टमा पैसा आयो, त्यो पैसा चाहिँ बहिनीलाई पठाइदिनु भयो, त्यो पठाएको प्रमाण यहाँ छ तपाईँसँग।
हजुर, पठाइदिएँ। छ, मसँग सबै छ।
कति चाहिँ पैसा आयो, कति पठाउनु भयो तपाईँले?
अब त्यस्तै 4 लाख 5 लाख त्यहाँ हेर्नुपर्छ, सबै प्रमाण मसँग छ। अनि बहिनीलाई त्यसरी अब उसको काम सकियो, मसँग पैसा सबै लग्यो यता ऊ भएपछि अनि त्यसले त्यहाँपछि त सम्पर्कै बिन भयो मसँग।
बहिनी कति समय पछाडि सम्पर्क विहीन भयो?
त्यसकै हप्ता दिन 10 दिनबाट त ऊ मसँगै सम्पर्क भयो, बिन भयो। हेर्दाखेरि त जम्मै बाबुहरूलाई पनि ब्लक गरेको रहेछ त्यसले, मलाई पनि ब्लक गरेको रहेछ फेसबुकतिर।
फेसबुकतिर।
अनि नम्बरहरू पनि फोनै नलाग्ने भयो है, त्यहाँबाट कन्ट्याक्ट बिन भयो।
ओहो।
मैले भनिनँ। अनि बाबुलाई हाम्रो अरू पैसा पनि खाताको लगे, त्यसले मेरो साथीहरूसँग पनि पैसा मागेर मैले तिरेछु साथीहरूलाई। त्यो त मैले केही भनेको छैन बहिनीलाई।
ओहो।
मलाई अहिले बहिनी चाहिएको भनेको 7 लाखको चेकले गर्दा मात्रै, चेक दिएको कारणले मात्रै।
तपाईँले चेक दिएको कारणले गर्दा। अनि त्यो चेक त साटिएन होला त्यो मान्छेको, अनि के भयो त त्यो चेकको चाहिँ के भयो?
साठी होइन म। अनि मुद्दा उसले त अब मलाई मुद्दा हाल्ने भयो चेकले होइन, किनभने प्रमाण मसँग पो प्रमाण भएन त, उसँग त मेरो चेकले गर्दाखेरि उसले त प्रमाण भयो।
प्रमाण छ।
अनि उसले मसँग मुद्दा हाल्यो।
तपाईँलाई मुद्दा लाग्यो 7 लाखको, अहिले खेपिराख्नु भएको छ,
हजुर हजुर, मैले खेपिराखेर नि अब अहिले त फैसला भइसक्यो।
फैसला भइसक्यो।
अब अहिले मैले 7,70,000 10% ब्याज, एक वर्षको 70,000 ब्याज तिर्नुपर्ने छ।
ए 7,70,000 चाहिँ बुझाउनु पर्नेछ।
त्यो मान्छेले मलाई टर्चर दिएको दिएकै छ। अब यसले बहिनीलाई दिएको भन्दा त यसले पताउँदैन होइन, किनभने मैले बहिनीलाई ल्याउन सकेको छैन, बहिनीले खाएको हो, मलाई बहिनीले फसाएको भन्दा अब अदालतले पनि मान्दैन, यसले यो मान्छेले पनि मान्दैन।
हजुर हजुर।
नमानेपछि त दोषी अब पैसा खाएको त म नै भएँ। अनि त्यही भएर म चाहिँ अब यो बहिनी कहाँ छ के छ, मैले धेरै 2 वर्ष त मैले रोएरै बसेँ होइन। त्यो मान्छेलाई मैले कति भनेँ, मलाई बहिनीले फसाएको हो पनि भनेँ। अब यसलाई खोज्न हिँडेँ, गोर्खा कति हिँडेँ म, नाइटमा गएर राति 3 बजे पनि यसको होटेल अगाडि बसेँ यसलाई भेटाउँछ कि भनेर, तर यसको फोन लाग्ने फोनै नउठ्ने भयो। अनि यो मान्छेले जब मलाई यो मुद्दा हाल्नुभन्दा अगाडि म प्रहरी चौकी गएँ गोर्खामा, अनि सिडिओ अफिसमा गएर मलाई यसरी यसरी बहिनीले फसायो भनेर निवेदन लिएर प्रहरी चौकी गएँ। 1 महिना 2 महिना 1 वर्ष कुरेँ, यसलाई त्यो गोर्खामै लुकेर हिँड्यो, तैपनि प्रहरीबाट समाउने उनै भएन। अनि जब त्यो मान्छेले फेरि 1 वर्षपछि त मलाई त्यो मान्छेले मुद्दा हाल्यो। अनि मुद्दा हालेपछि अब यसलाई झन् मैले खोज्नै सकिनँ। अनि मैले चाहिँ के सोचेँ होला, अब यो आउला नि, अब अर्को महिना त यसले मलाई सम्पर्क गर्ला, अर्को महिना गयो होइन, यसले मलाई कतैबाट फोन गर्छ होला, काठमाडौँमा म बसेको ठाउँ देखेछ यसले मेरो, अब उसको छोरीलाई थाहा छ मैले मुद्दा मलाई परेखा मम्मी झिका भनेर त मैले फोन गरेको गरेकै छु उसको छोरी ज्वाइँलाई। अनि त्यो गर्दा पनि भएन। अनि फेरि अस्ति बुबा बिरामी हुनुभयो, बुबा बिरामी हुँदाखेरि नि यसलाई फोन गरेको छोरीलाई, बुबा बिरामी हुनुहुन्छ आउन भन्नु भनेर। अनि बुबा बित्नुभयो, बितेको फोन गर्दा पनि यो आएन। अनि फेरि चोखिने दिन आयो, चोखिने दिनमा त आउँछ होला भन्ने भयो, त्यो गर्दा नि आएन।
ओहो।
अनि फेरि मेरो आमाले के भन्नुभयो भने तँ भएको भएर नआएको होला, तैँले समात्छस्, मैले त आमा बुवालाई 1 वर्षपछि मात्रै भनेको यो केस, अनि तँ भएर होला, तँ गएपछि रातिमा भयो भने मलाई भेट्न त आउँछ होला भन्ने कुरा गर्नुभयो आमाले। अब होला त नि जस्तो पनि लाग्यो, किनभने 13-14 दिनसम्म त म त्यहाँ भएँ, यसले समात्छ भनेर पनि नआएको होला भन्ने भयो।
हो हो हो।
अनि आमाले तँ टेन्सन नलि, त्यो आयो भने आउँछ कि, त्यही पनि केही नगर त्यसलाई। अझ आमाले त अहिलेसम्म नि मलाई त्यसलाई केही नगर भनिराख्नु भएको छ, अब मैले नगरेर के गर्ने? अनि त्यस्तो भयो। अनि अहिले बुवाको यत्रो काम सकेर म काठमाडौँ आएँ, अहिलेसम्म यसले उ गरेन। अनि मैले लास्टै केही उपाय नलागेपछि यसको छोरीलाई फोन गरेँ मैले। अनि छोरीलाई फोन गरेर तेरो मम्मीलाई झिकाइदे, मलाई साह्रै गाह्रो भयो, मलाई सपोर्ट कहीँबाट पनि छैन, किनभने मैले कसैलाई सोधेर दिएकै होइन होइन, मलाई अहिलेसम्म मलाई सपोर्ट कहीँबाट पनि छैन।
हो।
मैले मेरो आफन्तहरूलाई राम्रोसँग भनेको पनि उहाँहरूलाई थाहै छैन।
हजुर।
यो म्यासेज गएपछि मात्रै उहाँहरूले देख्ने हो, बल्ल बुझ्ने हो। अहिलेसम्म त्यो कसरी भाग्यो कसरी गयो, त्यो बुवाको त्यो बार्ने बेलामा सबैले सोद्धा पनि हामीले अहिलेसम्म कसैलाई भने छैन यो यसरी भागेर गयो भन्ने कसैलाई थाहा छैन। अनि यस्तो गरेर यसलाई लुकाउँदा पनि अनि त्यसको छोरीलाई मैले अस्ति भनेँ, मम्मीलाई भनिदिए मलाई त्यो मान्छेले साह्रै गाह्रो बनायो, मलाई सपोर्ट कहीँबाट पनि छैन भन्दाखेरि तैँले सकेको गर, मलाई फोन नगर भन्यो।
ओ।
अनि फेरि ज्वाइँले थर्कायो फेरि फोन गरेर मलाई, मेरो बुढीलाई यहाँ फोन नगर, तैँले सकेको गर, तेरो त 7 लाख त हो नि, 7 लाख भनेको अब ब्याजसँग 8 लाख पर्यो, मेरो कमाइ केही पनि छैन होइन। अनि मेरो हस्बेन्ड पनि नभएपछि मलाई कसले दिन्छ कमाएर? अनि त्यो छोराहरूलाई भर्खर विदेश गएको छोराहरूलाई मैले 8 लाख रुपियाँ अब सानीमाले खाइहाल्यो तिर भनेर मैले कसरी तिर भन्ने त्यो बच्चाहरूलाई? उनीहरूकै व्यवहार छ, मेरै ऋण छ है, हाम्रो पनि त छ नि ऋण, हाम्रो पनि त छ नि व्यवहार। अनि मैले छोराहरूलाई आफ्नो व्यवहार गर भन्ने कि यसको पैसा तिर भन्ने त नि मैले त्यो बच्चाहरूलाई मैले के भन्ने ल हेर्नु न।
तपाईँ अहिले यो बोलिराख्दाखेरि पनि भक्कानिराख्नु भएको छ, बहिनीको माया त छ है?
होइन, माया भरै मैले गरेको हो म्याम, मैले यसलाई धेरै गरेको, मैले अहिले मात्रै होइन, मैले पहिल्यैदेखि यसलाई धेरै गरेको, कसैले यसलाई दिदी बहिनीले कसैले सपोर्ट नगर्दा पनि मैले यसलाई गरेको हो क्या। मैले यसलाई खातामा भएको पैसा पनि लएँ, मेरो कानमा लगाएको सुन बेचेर पनि मैले यसलाई पैसा दिएको, मैले यसलाई पैसा दिएँ। मेरो साथीहरूसँग यसले पैसा माग्यो, यसले ऋणै तिरेन साथीहरूसँग। अहिले मैले साथीहरूसँग पनि ऋण तिरिराखेको छु। अनि मलाई सपोर्ट अहिले कहीँबाट छैन, न मलाई माइतीले सपोर्ट, मैले त यतिन्जेल त सबैको इज्जत राखिदिएँ नि त, यसलाई त मैले छोपेँ नि त होइन।
ओहो।
सबैले मिना कहाँ गयो भन्दा पनि मैले यसरी मलाई यसरी रुवाएर गयो त मैले भनिनँ नि त, तैपनि आउँछ कि बुवा बित्नु भयो त्यो बुढी भएको आमालाई भेट्न आउँछ कि एक दिन मसँग सम्पर्कमा आउँछ कि होइन। अरूसँगको व्यवहार त मलाई थाहा छैन जेसुकै होस्, तर मैले मेरो दिदीलाई रुवाउनु हुन्न भनेर एक दिन फोन आउँछ कि भनेर मैले कुरेर बसेको, 2 वर्ष बसेँ। आज त्यो मान्छेले मलाई कि पैसा तिर कि जेल हाल्छु तँलाई भने, अनि म कहाँ जाने? मैले कहीँ बाटो नपाएर त्यही पनि भेट हुन्छ कि भनेर यहाँ आएको हो म्याडम। अरू मैले के भन्ने यसलाई, यसले मलाई यस्तो गरेर जाने हो त।
अहिले बहिनीलाई तपाईँले सहयोग गर्दाखेरि आफै नै जेल जानुपर्ने अवस्था आयो एउटै परिवारभित्र, त्यो भएको भएर बाध्य भएर तपाईँ आउनु पर्यो।
आयो एउटै परिवारको अरू
अहिले पनि स्टिल तपाईँको आँखामा बहिनीको माया देखिरहेको छ।
मैले त बाध्य भएर मैले त मेरो माइतीहरूलाई पनि मैले राम्रोसँग मेरो घर परिवारमा धेरै कसैलाई पनि थाहा छैन कि मैले अहिलेसम्म मिनाले मलाई यस्तो गरेर गयो, बहिनीले मलाई यसरी फसाएर गयो भनेर मैले कसैलाई पनि भनेको छैन।
अब
यो भिडियो हेरेपछि मात्रै थाहा हुन्छ।
ज्वाइँ चाहिँ बितेको अनि बहिनी चाहिँ कहाँ गयो त यसरी 2 वर्षसम्म लापत्ता भएर?
18 2 वर्ष होइन, 1 वर्ष चाहिँ यो लुकेरै बस्यो गोर्खामै, अनि 1 वर्षपछि पोहोरको वैशाख जेठबाट चाहिँ यो फरार भएको, सबै सामान बेचेछ रातारात, अनि यो निस्केर हिँडेको अहिलेसम्म थाहा छैन।
फरार भयो है अहिले चाहिँ। हुनु त 7 लाख सानो पैसा होइन, तर सम्बन्धै बिगार्नु पर्ने पैसा पनि त होइन नि त, अरबौँ रुपियाँ भए पनि त ल तिर्न सकिँदैन भन्ने कुरा हुन्थ्यो।
होइन होइन
7 लाख त तपाईँसँग सम्पर्कमा आएर ल है भने पालै पालो गरेर थोरै थोरै गरेर दिए पनि त हुन्थ्यो।
होइन, दुःख सुख गरेर होइन, यसले मलाई के अरे फोन गरेर सम्पर्कमा आएर ल त्यो मान्छेसँग मिल होइन, मैले तँलाई फसाइहालेँ होइन, मैले तँलाई अब अरूलाई मैले फसाउन सकिनँ, तँलाई फसाएँ, तँ फसिस् होइन, अब जे भयो नि मेरो गल्ती भयो भनेर मसँग माफी मागेर त्यो मान्छेसँग मिल, अब कसरी हुन्छ पैसा म तिर्छु भनेर सम्पर्कमा आइदिएको भयो भने आज म मिडियामा आउनुपर्ने थिएन।
हो हो हो।
अब मेरो त बाटै भएन।
तपाईँलाई मिडियामा आउँदाखेरि एउटा आशा सँगसँगै दुःख पनि छ, तीमाथि आफ्नो बहिनीको कुरा लिएर आउनुभयो।
छ छ
एउटै परिवारको एउटै दिदी बहिनीमा पनि यतिसम्म हुन्छ भनेर त कसैले पनि सोच्दैन नि है।
होइन, विश्वासै भएन कि म्याम। मैले त किनभने मेरो बहिनीले दुःख पायो होइन, व्यवहार मिलाओस् भनेर अब मेरो चेक दिएर यसलाई के हुन्छ र होइन, यसले मलाई घात त गर्दैन होला, यसले मेरो चेकले उसले व्यवहार, अनि मेरो छोराहरूले पनि यसलाई एकदम माया गर्ने हो कि यसको छोरा छैन भनेर यसलाई धेरै माया गर्ने हो, त्यही भएर पनि हामी फसेको हो क्या योसँग। तर यसले हामीलाई नै फसाएर हिँड्यो म्याम, अनि के गर्ने?
योभन्दा अरू पनि तपाईँहरू दिदीबहिनीको लेनदेन थियो, मतलब तपाईँले तिर्नुपर्ने उसलाई त्यस्तो केही थियो?
त्यो ज्वाइँ हुने बेलामा चाहिँ हुन्थ्यो, ज्वाइँ बितेको बढी थिएन, उल्टै हामीले दिइराखेको, हामीले सहयोग गरिराखेको, हामीले दिइराखेको यसलाई।
ए ओके। अनि एक्कासी कसरी यसरी आलाप भयो त यति 7 लाख पैसाकै लागि ऊ त्यसरी?
खै म्याम अब सुन्न त अरू पनि कारोबार छ भन्ने त सुनेछु मैले, अब हजुर अरूतिर पनि छ गोर्खामा भन्ने सुनेछु, तर अहिले चाहिँ मलाई अरू चाहिँ थाहा छैन,
ए अरूतिरको? अब भनेपछि त आफ्नै दिदी बहिनी दाजुभाइ एउटै परिवारको सदस्यभित्र पनि त विश्वास त रहेन नि त, होइन त?
रहेन। मैले मेरो आफ्नो आफन्तलाई पनि भने हजुर
तपाईँले त्यो महसुस गर्नुभयो। अब के भन्नुहुन्छ त तपाईँको बहिनीलाई? यो संसारको कुनै न कुनै कुनामा त हुनुहुन्छ होला उहाँ।
छ, 18 वर्षको छोरीले लिएर गएछ, अब त्यो भित्रै त छैन होला होइन। यसले पनि अब लको पैसा अब कति थियो के थियो होइन, पैसा जाने बेलामा यसले थियो कि थिएन कि अब त्यो हामीलाई थाहा छैन, उसैलाई थाहा होला। त्यत्रो त्यत्रो पैसा यसले के गर्यो, अब व्यवहार त अरू पनि छ भन्ने सुनेछु, त्यही 7 लाख मात्रै त होइन। तर पनि अब यो भित्रैको भित्रै त छैन म्याम, यसले पनि अब पैसा भए पनि किनेर त खानु पर्यो होइन, फेरि छोरीसँगै छ, त्यही भएर कुनै कुनै एउटा कुनामा यो छ कि कसैले देख्नुहुन्छ कि होइन, कुनै मार्फतबाट फोन आएर यसलाई भेटाइन्छ कि यो व्यवहार मिलाइन्छ कि, किनभने मलाई चाहिँ मेरो चेक कसरी हुन्छ, यसले व्यवहार मिलाएर मेरो चेक चाहिँ मलाई फिर्ता आउँछ कि भन्ने आश हो कि मलाई, म नपरोस् भन्ने मात्रै हो मैले।
आफू जेल जानु नपरोस् भन्ने। के भन्नु छ एउटा बहिनी भएको हिसाबले? यो भिडियो पक्कै नै उहाँ भएको ठाउँमा पुग्छ होला, हेर्नुहुन्छ होला, उहाँलाई तपाईँ एउटा दिदी भएको हिसाबले केही भन्नु छ बहिनीलाई?
म भन्छु
नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्।
मिना त कहाँ हो त आइज, तैँले मलाई कसरी फसाइस्, मैले छोराछोरी मैले कसैलाई आफ्नो आफन्तलाई कसरी नभनिकन मैले तँलाई चेक पठाएको थिएँ मेरो साइन गरेर, त्यो चेक तैँले युज गरेर पैसा लिएर त कहाँ भागिस् होइन। आज मलाई त्यो मान्छेले यति धेरै टर्चर दिइराखेको छ, मसँग केही पनि छैन मलाई तिर्नु, किनभने तँलाई थाहा छ सबै कुरा, तैँले अरूलाई जे गरे पनि तँ मसँग सम्पर्कमा आउनु पर्थ्यो, तँ आइनस्, त कहाँ छस्, त्यत्रो छोरी लिएर त कहाँ गएको मलाई केही पनि थाहा छैन। मैले तँलाई कति खोजेँ, प्रहरी चौकीदेखि लिएर मैले जहाँ तहीँ खोजेँ, आज 2 वर्ष त मैले तँलाई लुकाएँ, त्यही पनि तेरो इज्जत नजाओस् होइन, हाम्रो परिवारमा पनि केही नहोस्, अरूले भन्ने बाटो नहोस् भनेर मैले तँलाई 2 वर्षसम्म लुकाएँ। तर आज मैले लुकाउन सकिनँ, किनभने आज 2 वर्षपछि म बाध्य भएर आज तँलाई खोज्न आएको छु। तेरो छोरी ज्वाइँले पनि मलाई सपोर्ट गरेनन्, त सम्पर्कमा आइदिएको भए म यसरी मिडियामा आउनु पर्ने पनि थिएन, तैँले व्यवहार मिलाउँछु मात्रै भनिदिएको भए पनि म यसरी आउनु पर्ने थिएन। तैँले कसले तिर्छ त्यो पैसा भनेर त त्यसरी भागेर हिँडिस्, कुन आधारले होइन, कसरी मैले खाएको भए कि मैले तेरो पैसा मासेको भए त भन, अझै आइज सम्पर्कमा होइन, बसेर छलफल गरौँ, होइन भने त किन लुकेर बस्छस्, तैँले त्यो 7 लाख 8 लाख रुपियाँ कसले तिर्छ भनेर त लुकेर बसिस्, त आइज छलफल गरौँ। मैले यतिन्जेल त तेरो इज्जत राखेँ, अब सकिनँ। मैले माइती घर कसैले केही भन्छ कि भनेर मैले माइतीको पनि इज्जत राखेँ, मैले घरको पनि इज्जत राखेँ, तर आज मैले बाध्य भएर तँलाई खोज्न आज मिडियामा आउन पर्यो। त कसरी हुन्छ सम्पर्कमा आइज, अनि यो केस कसरी मिलाउने हो, तैँले भन्थिस् त मलाई मेरो चेक फिर्ताले त्यो मान्छेसँग मिला भन्दाखेरि मेरो मान्छे हो, त्यसले मिलाउँछ, तेरो चेक म फिर्ता दिन्छु भनेको मान्छे त फरार भइस्, आजसम्म मेरो चेक फिर्ता आएन। आज त्यो मान्छेले मलाई मुद्दा हालेर आज मुद्दा जितेर बसेको छ। मैले 7,70,000 मैले कहाँबाट ल्याएर दिने, तैँले कसले तिर्छ भनेर त भागिस्, त सम्पर्कमा आइज, तैँले कुन आधारले छोडेर हिँडिस्, कसले तिर्छ भनेर छोडेर हिँडिस्, मैले खाएको भए तँ आएर भन्, होइन भने यो व्यवहार कसरी मिलाउने हो, मलाई मेरो चेक मलाई जस्तो लगेको थिइस् मलाई त्यस्तै फिर्ता चाहिन्छ, यो व्यवहार कसरी मिलाउने हो मिला। अब मैले यहाँभन्दा के भन्ने, तँ 18 वर्षको छोरी त्यत्रो जवान भएको छोरी लिएर तँ कहाँ लुकेर बसिस्, एक ठाउँ न एक ठाउँमा त तँ छस् नि, तँलाई पनि बाहिर निस्केर खानु परेको छ नि, तँलाई एउटा न एउटाले देखेर तँ देख्नभन्दा अगाडि यो विजेत हुनुभन्दा अगाडि तँ सम्पर्कमा आइज, अनि यो केस कसरी मिलाउने हो मिला भन्न चाहन्छु म। यहाँभन्दा के भन्नु।
हुन्छ, हामी पनि यही अनुरोध गर्न चाहन्छौँ। मिनाजी, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको आफ्नो दिदी आज यसरी मिडियामा आउनु परेको छ, हामीलाई पनि दुःख लागेको छ यो न्युज सम्प्रेषण गरिराख्दा। हुन त हरेक पीडित हाम्रो लागि उत्तिकै हो, सबै पीडितले न्याय पाउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य रहन्छ। तर पनि एउटा दिदी बहिनी एउटा रगतको नाता भएको ठाउँमै चाहिँ यो खालको एउटा हुन्छ नि व्यवहार देख्दाखेरि चाहिँ साँच्चीकै यो दुःख लागेको छ र अब साँच्चीकै मानवीयता भन्ने चिज सकिएकै हो त भन्ने खालको पनि एउटा प्रश्न खडा गरेको छ यो घटनाले। हुन त यस्तो अझै धेरै घटनाहरू पनि होलान् जो बाहिर आउन सकेका छैनन् घरभित्रको कुराहरू, तर पनि यो किसिमको व्यवहारले चाहिँ मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। यसरी आफ्नो दिदी बहिनी अथवा कसैलाई पनि रुवाएर कोही खुसी हुन सक्दैन। तीमाथि आफ्नो दिदी एउटै कोखबाट जन्मेको दिदीलाई कसरी यो सम्मको हट गर्न सकिन्छ? ठिकै छ, तपाईँले तिर्न नसके पनि एटलिस्ट कन्ट्याक्टमा आएर यस्तो भइरहेछ, म यसरी तिर्छु अथवा यति यति गर्दै तिर्छु भने भए पनि आज दिदी यसरी आउनु पर्ने थिएन होला। र हामीले उहाँलाई सम्झाउँदाखेरि पनि केही अप्सनै नभइसकिसकेपछि म यहाँ आएको भन्ने खालको कुरा गर्नुभएको थियो। What ever जे भए पनि अब यो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँ समक्ष पुर्याइदिनु होला र मिनाजीले हेर्दै हुनुहुन्छ भने तपाईँ तुरुन्त दिदीको सम्पर्कमा आएर यो कारोबार मिलाउनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.
नमस्कार।